भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी समूहले गरेको आक्रमणमा परी रूपन्देही बुटवलका 27 वर्षीय सुदीप न्यौपानेको पनि मृत्यु भएको पुष्टि भएको छ। आतंकवादी समूहले गरेको सो आक्रमणमा 26 जना पर्यटकहरूले ज्यान गुमाएका छन्। रूपन्देहीका सुदीप आमासहित जम्मू कश्मीर घुम्न गएका थिए। आतंकवादी हमलामा परी उनको मृत्यु भएको गृहमन्त्री रमेश लेखकले बुधबार पत्रकारहरूसँग कुरा गर्दै औपचारिक रूपमा पुष्टि गरेका हुन्। सुदीपको आमा भने भागेर ज्यान जोगाउन सफल भएकी छन्। घटनास्थलमा सुदीपको सवारी चालक अनुमति पत्र समेत फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। पारिवारिक स्रोतका अनुसार आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँग शनिबार बुटवलबाट पहलगाम घुम्न गएका थिए। सुदीपको शव आजै काठमाडौँ ल्याइने भएको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोन मार्फत कुरा गर्दै सो घटनाप्रति दुःख व्यक्त गरेका छन्। हाम्रो टिमको तर्फबाट पनि सुदीपप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ।